हुन्छ, आज हामी विश्वासीको चरित्र, क्रिस्चियन क्यारेक्टरको बारेमा हामी अलिकता हेर्नेछौँ। र यो साँच्चै नै यो विषय नै एकदमै रमाइलो विषय पनि छ। किन भन्दाखेरि मेरो क्यारेक्टर कस्तो छ त, अथवा कस्तो हुनुपर्ने हो त मेरो क्यारेक्टर, यसुको जस्तो हुनुपर्ने हो कि हुनु नपर्ने हो कि, कस्तो छ भनेर आफूले आफैलाई प्रश्न गर्ने, हेर्ने कुराहरू छन्। त्यसले गर्दाखेरि आजको हाम्रो एक घन्टाको सङ्गति बसाइ एकदमै आशिषमय हुनेछ, एकदमै राम्रो हुनेछ, मलाई पूर्ण विश्वास छ। अनि हामी केही बुँदाहरू लिएको छ। अनि यो बुँदाहरूले कतिचोटि हामीलाई पर्याप्त नहुन पनि सक्छ बुँदाहरू, किनभने एक घन्टाको बसाइमा हामी सबै समेट्न नसक्न सक्छौँ। र त्यसले गर्दाखेरि अब एउटै वर्डले पनि हामी एक घन्टा हामी त्यसको बारेमा कुरा गर्नु पनि सक्ने भएको कारणले तपाईँ हामी आज मेन्टल्ली प्रिपेयर के हो भन्दाखेरि ओभरअल विश्वासीको जीवन अथवा क्यारेक्टर, विश्वासीको स्वभावहरू कस्तो हुनुपर्ने भन्ने कुराहरू सिक्नलाई, हेर्नलाई, आफूले आफूलाई जान्नलाई कोसिस गरौँ है। अनि दया भनेको छ यहाँ, अनि कलस्सी 3:12-13 मैले राखेँ। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ भनेको छ होइन। अनि यो मैले पद त राखेको छु, अनि त्यसमा पनि तपाईँको यो दया भनेको यो इङ्ग्लिसमा मर्सी पनि भन्छन्, कम्प्यासन पनि भन्छ। अनि हामीसँग दया त नर्मल्ली हामी हेऱ्यो भने सबैसँग दया छ होइन, विश्वासी अविश्वासी सबैसँग दया छ। कसैलाई अप्ठ्यारो पऱ्यो भने सहायता गर्ने मन भइहाल्छ। तर अब हाम्रो दया, तपाईँ र मेरो दया त्यस्तै हो कि सबैसँग भएको जस्तो हो कि अथवा फरक हो भने कस्तो फरक हो त भनेर पनि हामी केही कुराहरू हामी विचार गरौँ, आफूले आफैलाई सोधौँ, सोचौँ अनि विचार गरौँ। अनि विचार गर्दाखेरि यो दया चाहिँ नि यो कसैलाई अब कति मानिसहरूले दया देखाएर होइन, ए मैले त फल्नालाई यस्तो यस्तो गरेँ, दया देखाएँ भनेर आफूले आफैलाई ठुलो बनाउन होइन, वरिपरिका भएका मान्छेहरूलाई देखाउन, अनि त्यो दया गरेका कुराहरू आफ्नो कुनै मासमा गएर सुनाउन होइन, त्यस्ता खालको दयाहरू पनि हामीले देख्दछौँ है। त्यसले गर्दाखेरि त्यो दया येशूको दया हो त अथवा मेरो दया कस्तो छ त, येशूको दया जस्तो छ कि छैन होइन? हामी त साना येशूहरू हौँ, त्यसले गर्दाखेरि हामीले विचार गरौँ। त्यसले गर्दाखेरि यो दया भनेको भित्रदेखि आउने, कुनै स्वार्थ नराख्ने होइन, कुनै स्वार्थ नराख्ने, कसैलाई नदेखाउने होइन, भित्रदेखि पवित्र आत्माबाट अगुवाई भएर आउने र त्यही नै सन्तुष्टि हुने, मान्छेले के भने भनेर पनि वास्ता नगर्ने होइन, त्यो खालको एउटा स्वस्फूर्त बिना शर्त आउने दया र त्यो भित्रदेखि एउटा बगेको खोला जस्तो के होइन, पानी बगिरहेको छ नि, त्यस्तै गरी एउटा दया भनेको हामीसँग त्यो प्रकारको दया हुनुपर्दछ। किन भन्दाखेरि यो क्रिस्चियन क्यारेक्टरको बारेमा मैले तपाईँहरूलाई केही कुराहरू सिक्न सिकाउन खोज्दै गर्दाखेरि वास्तवमा भन्यो भने संसारमा धेरै मानिसहरूको जीवन असफल हुनुको एउटा कारण उनीहरूको क्यारेक्टरको कारण हो। जस्तै उदाहरणको लागि 70% भन्दा बढी अगुवाहरू असफल हुन्छन् उनीहरूको सेवकाईमा, कारण भनेको उनीहरूको क्रिस्चियन क्यारेक्टर, उनीहरूको चरित्रको कारणले भएको हामी देख्दछौँ। त्यसले गर्दाखेरि यो चरित्र भनेको हामीले सामान्य देख्दाखेरि सबैको आफ्नो चरित्र भइहाल्छ नि, स्वभाव त हो भन्ने हामीलाई लाग्छ, तर त्यस्तो होइन। त्योभन्दा धेरै महत्त्वपूर्ण छ, धेरै हाम्रो जीवनलाई बदल्ने कुराहरू छ होइन। एकजना मेरो साथीले पठाउँदै हुनुहुन्थ्यो सानो भिडियो अनि मेसेन्जरमा, अनि के रहेछ भनेर हेरेँ, सानो बच्चाले होइन ऊ रुँदै कराउँदै भन्दै थियो, सानो बच्चाले म यस्तै त हो नि भन्दै थियो कि। भनेको हामीलाई कतिचोटि के हुन्छ भन्दाखेरि हाम्रो स्वभावहरू यस्तै त हो नि भनेर हामीले त्यत्तिकै राखिरहेका हुन्छौँ कि होइन। अनि म कस्तो स्वभाव हुनुपर्ने कस्तो, यसुको कस्तो थियो होइन? हामी विश्वासी कस्तो हुनुपर्ने भनेर हामी कतिचोटि हेर्दैनौँ। हुन्छ, दयाको बारेमा अलिकति बताएँ, किनभने हामीसँग अलिक धेरै बुँदाहरू छन्, त्यसले गर्दा अलि अगाडि जान चाहेँ। अब सन्तुष्टिको कुराहरू पनि हामीलाई जति भए पनि कतिचोटि पुग्दैन, होइन? म करिब करिब विश्वासमा आएको 28-30 वर्ष भयो, 28 वर्ष जस्तो भयो। करिब करिब सुरुका दिनहरूतिरै होला, 25 वर्षभन्दा अगाडि एउटा किताब पढेको थिएँ। अनि उसको घरमा प्रशस्त छ अरे, त्यो बेलामा पनि प्रशस्त आम्दानी छ अरे, सबै कुराहरू पर्याप्त छ अरे, तर के भइरहेको छ भन्दाखेरि भित्रदेखि अभाव भइरहेको अनुभव भयो, जति हुँदा पनि नपुगेको अनुभव भइरहेको छ अरे कि। भनेपछि हामीसँग कतिचोटि सन्तुष्टि भनेको कुराहरू हामीले सामान्य कुराहरू लिन्छौँ, होइन? अनि कतिचोटि हामीले एकदमै तर्क पनि गर्छौँ, होइन? सन्तुष्टि भयो भने त अब हामीले त प्रगति गर्ने अब रोकिन्छ भनेर पनि आफूले आफूलाई तर्क दिन्छौँ। त्यस्तो खालको कुरा गरेको पनि होइन, होइन? हामीले फर इक्जाम्पल उदाहरणको लागि एउटा गिलासमा पानी आधा गिलास पानी छ भने हामीले त्यसलाई आधा गिलास पानी छ भन्न पनि सक्छौँ, छैन भन्न पनि सक्छौँ। छ भन्दाखेरि पनि हजुरको त्यो ठिक एन्सर हो, छैन भन्दा पनि ठिक एन्सर हो। किन भन्दाखेरि आधा नभएकै हो, आधा भएकै हो, तर हामीले कसरी हेर्छौँ त्यसले गर्दाखेरि यो सन्तुष्टि भनेको कुराहरू पनि हामीले जे छ त्यसमा हामीले खुसी हुनु, होइन? आधा छ अब भर्नु छ भनेर हामीले त्यसमा खुसी हुनु चाहिने एकदमै महत्त्वपूर्ण कुराहरू छ। कतिचोटि हामी प्रभुमा आइसकेपछि पनि त्यो सन्तुष्टि हामीले जबरजस्ती लिएर आउनु खोजेर ल अब सन्तुष्टि क्लास लिएको हो, अनि हिजो हामी केही कुराहरू सिक्यौँ, दया पनि देखाउनु पर्ने रहेछ, सन्तुष्टि पनि हुनुपर्ने रहेछ भनेर पनि त्यति सजिलै आउने कुराहरू होइनन्। हामी प्रार्थना गर्नुपर्छ, पवित्र आत्माको शक्ति र सामर्थ्यमा यी कुराहरू सम्भव छन्, होइन? हामीले कतिचोटि आफूले आफूलाई त्यत्तिकै सन्तुष्टि जबरजस्ती तानेर ल्याउनु पनि खोज्छौँ, तर जब हामी प्रभुमा गइदिन्छौँ त्यो सन्तुष्टि फेरि भित्रबाट स्वस्फूर्त आउँछ, होइन? हामीले यहाँ फिलिपी 4:11-13 मैले राखेको छु। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु, होइन? भनिसकेपछि यहाँनिर हामीले सन्तुष्टि अब कतिचोटि हामीले दुःख परिरहेको छ, होइन? मलाई गाह्रो भइरहेको छ, अभाव भइरहेको छ, अनि कहाँबाट सन्तुष्टि हुने, होइन? हामीलाई कतिचोटि त्यस्तो लाग्छ है। एकजना मेरो दिदी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, होइन, मसँग जीवनमा धेरै वर्ष अगाडि कुरा, होइन, 4 आना जग्गा र एउटा घर भयो भने त म त कति सन्तुष्टि हुन्थेँ भनेर भन्नुभएको थियो। अनि हामीलाई पनि लाग्यो होला त नि भन्ने लाग्यो, होइन? समय बित्दै गयो, अनि त्यसपछि उहाँको 4 आना होइन 10 आना जग्गा र घर पनि भयो, होइन? 4को ठाउँमा 10 भयो, होइन? एक तला घर भन्नुभएको थियो, 2.5 तला घर पनि भयो, होइन? तर अनि मैले पछि सोधेँ, अब तपाईँ सन्तुष्टि हुनुभयो त भनेर मैले सोधेँ। होइन, सोचे जस्तो त हुने रहन्छ भनेर भन्दै। त्यसले गर्दाखेरि हामीले परमेश्वरको वचनमा हेर्ने हामीले सन्तुष्टि, सेटिस्फ्याक्सन भनेको परमेश्वरबाट आउने कुराहरू हो। यो हामीले आफैले सांसारिक भौतिक कुराहरू जोडजाम गरेर सन्तुष्टि ल्याउन कोसिस गर्छौँ, कतिचोटि हाम्रो जीवनमा ती कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि हामीले विचार गरौँ, होइन? यही कुराहरू फेरि दयामा पनि केही कुराहरू जोडिएर आएका हुन्छन्, हामी जुन कुरा अगाडि हेरिसकेका छौँ। अनि हामी अर्को विश्वासयोग्यको खण्डमा हामी हेर्नेछौँ। विश्वासयोग्य भजन सङ्ग्रह 145:13, तपाईँको राज्य अनन्तको राज्य हो र तपाईँका प्रभुत्व पुस्ता पुस्तासम्म रहिरहनेछ। परमप्रभु आफ्ना सबै प्रतिज्ञाहरूमा विश्वसनीय हुनुहुन्छ र आफूले रचेका सबै थोकप्रति कृपामय हुनुहुन्छ, होइन? परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने कुराहरूमा त हामीलाई प्रश्न छैन होला, होइन? अनि त्यसले गर्दाखेरि अब तपाईँ र म विश्वासयोग्य छौँ कि छैनौँ, होइन? कतिचोटि हामीलाई लाग्छ म त विश्वासयोग्य छु। अब आफ्नो दिनदिनको जीवनमा तपाईँले के गर्नुभयो, हामीले विचार गरौँ, बिहान उठेर प्रार्थना गरौँ र बेलुका सबै हिसाब किताबहरू मिलाउँ परमेश्वरसँग। आज म कहाँ गएँ, के बोलेँ, म विश्वासयोग्य भएँ कि भएन भनेर हामी एकचोटि विचार गरौँ। कतिचोटि आफूले आफूलाई ढाँट्छौँ, आफैसँग पनि विश्वासयोग्य हुँदैनौँ। भोलि बिहान म 7 बजे आउँछु भन्छौँ, होइन? अनि हामी आउँदैनौँ टाइममा।
अनि आफूले आफूलाई पनि विश्वासयोग्य नभएका हुन्छौँ हामी कतिचोटि, हामीलाई पत्तो हुँदैन, हामीलाई थाहा हुँदैन, तर कतिचोटि त्यस्तो हुन्छ। र अरूसँग पनि हामी कतिचोटि विश्वासी हुन सक्दैनौँ है। त्यसले गर्दाखेरि एकजना एकदमै अग्रज पास्टरसँग म कुराकानी गर्दै थिएँ, अनि उहाँसँगको लेनदेनका कुराहरू, अब घरायसी होइन, कहिलेकाहीँ सरसापटका कुराहरू, लेनदेनका कुराहरू, हामी समाजमा हुँदाखेरि यी कुराहरू पनि चाहिने हुन्छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, मसँग लेनदेनका कुराहरू क्रिस्चियन समुदायसँग भन्दा मेरो आफन्तहरूसँग बढी हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अब त्यहाँनिर मलाई प्रश्न आयो, भनेपछि हामी क्रिस्चियन समुदायहरू विश्वासयोग्य छौँ त होइन? भनेपछि त विश्वासयोग्य त बरु अर्को पो रहेछ क्यारे भन्ने कुराहरू पनि मलाई घचघच्यायो। त्यसले गर्दाखेरि हामी कतिचोटि विश्वासयोग्य हामी छौँ कि छैनौँ, यो आफूले आफैलाई हेर्ने कुराहरू हो होइन। अनि मैले तपाईँहरूलाई भनेर होइन, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भनेर यस्ता कुराहरूले पनि खास चाहिँ केही फरक पार्दैन। जबसम्म हामीले म आफै विश्वासयोग्य हुनुपर्छ, परमेश्वर जस्तै हुनुपर्छ, येशू जस्तै हुनुपर्छ, विश्वासयोग्य हुनुपर्छ म भनेर हामीले जुन कुराहरूको खोजी गर्दैनौँ होइन, हामी खोजी गर्दैनौँ भने हामीलाई ती कुराहरूमा कतिचोटि समस्या आउँछ। अनि त्यसले गर्दाखेरि हामी एकदमै विश्वासयोग्य हुनु एकदमै ठुलो एउटा सुसमाचार होइन। तपाईँ र ममा त यी क्यारेक्टर मैले अघि नै सुरुमा तपाईँहरूलाई भनिसकेको छु, सेयर गरिसकेको छु कि यो क्यारेक्टर भनेको सामान्य कुराहरू होइनन्। यसो हेर्दाखेरि अब स्वभाव हरेकको आफ्नो स्वभाव भइहाल्छ नि भनेर जस्तो लिन्छौँ हामीले सामान्य तरिकाले, तर त्यस्तो छैन। यहाँनिर त परमेश्वरको कामहरू हुने कुराहरू छ। तपाईँहरू म विश्वासयोग्य हुँदाखेरि संसारले देख्नेछ यो विश्वासी चाहिँ नि विश्वासयोग्य छ अथवा फरक छ, यसलाई विश्वास गर्न सकिन्छ होइन। विश्वासयोग्य भनेको विश्वास गर्न सकिन्छ, यसप्रति ढुक्क हुन सकिन्छ, यसले धोका दिँदैन, यसले बेमान गर्दैन, यसले झुट बोल्दैन भने होइन त। भनेपछि त्यस्तो मान्छेलाई त सबैले मन पराउँछ। अनि त्यस्तो मान्छेलाई के पनि गर्छ, आदर पनि गर्छ। त्यस्तो मान्छेलाई के गर्छ, म पनि त्यस्तै हुन पाए हुन्थ्यो भन्छ। अनि त्यहाँनिर इन्डाइरेक्ट रूपबाट के हुन सुरु गर्छ, सुसमाचार होइन, येशू प्रचारिन सक्नुहुन्छ तपाईँहरू मेरो जीवनमा। त्यसले गर्दाखेरि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि यो क्रिस्चियन क्यारेक्टर, विश्वासीका स्वभावहरू चाहिँ नि हामीले राम्रोसँग आफ्नो जीवनमा हेर्न कोसिस गरौँ। यहाँ ठुलो परमेश्वरले काम गर्नुहुन्छ। हामीले त्यस्तै गरी हितोपदेश 2:8, हितोपदेश 3:3-4 पनि हामी हेर्न सक्छौँ। हुन्छ, अब परमेश्वरको भयको बारेमा हामी अलिकता हेर्नेछौँ। अनि परमेश्वरको भय, अब तपाईँ र म जीवनमा अब हाम्रो क्यारेक्टर स्वभावमा परमेश्वरको भय छ कि छैन त होइन? अनि हामीले काम गर्दाखेरि परमेश्वरको भय भएको देखाउँछौँ कि देखाउनु होइन? हामी अघि नै विश्वासयोग्यको कुराहरू हामी हेऱ्यौँ। हितोपदेश 9:10 परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परमपिताको ज्ञान नै समझशक्ति हो। भनिसकेपछि परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो। तपाईँहरू मलाई बुद्धि चाहिएको छ कि छैन होइन? भनिसकेपछि यदि तपाईँहरू मलाई हामीलाई बुद्धि चाहिएको छ भने परमेश्वरको भय हुनुपर्ने कुराहरू रहेछ होइन। त्यसले गर्दाखेरि कतिचोटि हामीले देख्दछौँ होइन समाजमा अथवा आफ्नै जीवनमा। अझै म के उत्साह दिन चाहन्छु भने कतिचोटि हामीले अरूलाई हेर्दाखेरि, क्रिस्चियन कम्युनिटीमा हेर्दाखेरि, क्रिस्चियन कम्युनिटीको क्यारेक्टर हेर्दाखेरि आफ्नै क्यारेक्टर हेर्न हामीले कतिचोटि भुल्छौँ कि होइन। अनि अरू अरू ए यस्तो छ विश्वासीहरू भन्नेतिर पुग्छौँ, त्यो समाजमा यस्तो छ भन्न पुग्छौँ, तर म कस्तो छु त होइन, परमेश्वरको भय ममा छ कि छैन भनेर हामी कतिचोटि हामीले त्यसलाई हेर्नतिर हामी चुक्दछौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो। अब हामीले कतिचोटि प्रार्थना, हामीले कति धेरै कुराहरू प्रार्थना गरेर माग्छौँ होइन, स्वास्थ्यको लागि माग्छौँ, शिक्षाको लागि माग्छौँ, उन्नति प्रगतिको लागि माग्छौँ, अरू साथीभाइको लागि माग्छौँ। अब मैले लिस्ट बनाएँ भने कति हुन्छ हुन्छ होइन, तपाईँ हामीलाई थाहा छ, यो कुराहरूमा म वर्णन गरिराख्नु पर्दैन। तर थोरैभन्दा थोरै हामीले माग्ने कुरा के छ भन्दाखेरि परमेश्वरको होइन बुद्धिका कुराहरू हामी एकदमै कम माग्छौँ। प्रभु मलाई बुद्धि दिनुहोस् हामी एकदमै कम भन्छौँ होला। मैले त्यस्तो देखेको छु मेरो जीवनमा पनि कतिचोटि म आफूले आफैलाई क्लिक गरेँ, प्रभु मैले कति मागेँ त बुद्धिका कुराहरू, अन्य त धेरै कुराहरू मागेँ होइन, अनि पटक पटक पनि मागेँ, निरन्तर पनि मागेँ, बुद्धिका कुराहरू मैले पटक पटक मागेँ कि मागिनँ, निरन्तर मागेँ कि मागिनँ भन्ने कुराहरू मैले सोचेँ।
त्यसले गर्दाखेरि ममा पनि कतिचोटि कम भएको देखेँ। तर बुद्धिको यति महत्त्वपूर्ण छ, तपाईँको जीवन नै चल्ने कुराहरू, तपाईँको आशिष हुने कुराहरू बुद्धिमै रहिरहेको हुन्छ है। त्यसले गर्दाखेरि यो हामीले बुद्धिलाई सामान्य जस्तो लाग्छ, तर यो बुद्धिका कुराहरू सामान्य छैनन्। मैले मेरो आफ्नो जीवनमा अलिकता बिजनेसमा पनि अलिकता अनुभव गरेको छु मेरो आफ्नो जीवनमा। अनि बिजनेसमा अनुभव गर्दाखेरि कति मानिसहरू देख्छु, उसको घर जग्गाहरू छ, अनि जग्गा बेच्छ, अलिकता जग्गामा घर बनाउँछ, अनि घर बनाउँदा अलिकता बनाउँछ, अनि उसलाई पुग्ने त बनिसकेको थियो, तर पनि है अलिकता राम्रो बनाउँछु, ठुलो बनाउँछु, अरू समाजको पनि फल्ना घर कस्तो भन्ने बनाउँछु भन्छ। अनि त्यसपछि उसलाई खासमा आफूलाई पुग्ने जतिलाई ऋण लाग्दैन थियो, घर एकदमै घर पनि हुन्थ्यो, उसको जग्गा पनि हुन्थ्यो, जागिर पनि थियो, सबै राम्रो जीवन हुन्थ्यो। उसले महत्त्वाकाङ्क्षी भएर संसारलाई हेरेर संसारलाई देखाउनको लागि गएर लोन लिन्छ होइन, अनि ब्याङ्कमा गएर, सहकारीमा गएर, कता गएर लोन लिन्छ। अनि त्यसपछि के गर्छ, घर राम्रो बनाउँछ, अनि लोन हुन्छ, अनि उसको आम्दानी के हुन्छ, थोरै हुन्छ, अनि उसले लोन तिर्न सक्दैन। अनि त्यसपछि त्यो घर जग्गा नै केले लैजान्छ, सहकारी या ब्याङ्कले लैजान्छ। भन्नुको अर्थ पहिलाको अवस्था हामी हेऱ्यौँ भने उसमा बुद्धि भइदिएको भए होइन, मसँग एउटा जग्गा थियो, घर थियो, जागिर थियो, मलाई एक तला भए पुगिहाल्थ्यो भनेर त्यहाँ सन्तुष्टि भएर बसेको भए कति आशिषमय हुन्थ्यो। भनेपछि बुद्धिलाई खासै ठुलो कुरो नमान्दाखेरि हाम्रो सांसारिक कुराहरू हामीले हेऱ्यौँ भने पनि कसरी हाम्रो विनाश हुन्छ हामी त्यहाँबाट पनि हामी देख्न सक्छौँ। त्यसले गर्दा म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने परमेश्वरको बुद्धि होइन, अब अन्य हामीले देखिने भौतिक कुराहरू त एकदमै पायो भने ठुलो कुरा जस्तो लाग्छ, बुद्धि त खासै चाहिँदैन। तपाईँ हामी कुरा गऱ्यौँ, समाजमा कुरा गऱ्यौँ भने कसैलाई पनि बुद्धि खाँचो भएको महसुस गरेको मैले देखेको छैन। सबै कुरा मैले जानेको छु, मलाई थाहा छ, मलाई होइन आइफोन चाहिएको छ, घर जग्गा चाहिएको छ, के चाहिएको छ, के चाहिएको छ, तर मलाई बुद्धि त मसँग छ, मैले त जानेको छु भनेर खासै बुद्धिको अभावको अनुभव गरेको मैले देखेको छैन। त्यसले गर्दाखेरि परमेश्वरको भय मान्नु होइन, हामीसँग त्यो क्यारेक्टर, त्यो स्वभाव भयो भने हामीसँग बुद्धि आउनेछ र हाम्रो जीवन धेरै आशिषमय हुनेछ। त्यसले गर्दाखेरि परमेश्वरको भय कतिचोटि अब प्रत्यक्ष परमेश्वरलाई हामी देख्दैनौँ होइन, अनि त्यसले गर्दाखेरि कतिचोटि हामी भयबाट हामी चुक्दछौँ होइन, हामी लुकेको जस्तो होइन, परमेश्वरले देख्नुभएको छैन जस्तो गर्छौँ। त्यसले गर्दाखेरि म उत्साह दिन चाहन्छु कि होइन, हामी परमेश्वरको भय मान्ने हाम्रो स्वभाव हुनु एकदमै आवश्यक छ र आशिषमय छ। हुन्छ, अब हामी क्षमाको खण्डमा गएका छौँ। अनि क्षमा हामीलाई यो मैले भनेका यी जति पनि लिएर आएको छु यो तपाईँहरूको लागि मलाई जहाँसम्म लाग्छ एकदमै सामान्य कुराहरू हुन्, नौलो कुराहरू छैनन्। तर म आज तपाईँहरूको बिचमा, हामी तपाईँहरूको बिचमा होइन, परमेश्वरले आज यो सब्जेक्टमा त्यत्तिकै हामीलाई सेयर गर्न अथवा हामी सिक्न परमेश्वरले राख्नुभएको छैन। विशेष तपाईँले हिजो नजानेको कुराहरू, नसिकेका कुराहरू, हिजो क्लिक नभएका कुराहरू आज परमेश्वरले तपाईँलाई देखाउनुहुनेछ। र हामी क्षमा एफिसी 4:32 जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो होइन। अब क्षमा त हामीले सुनेकै कुरा हो होइन, क्षमा दिन लिनुपर्छ भन्ने कुराहरू त विश्वासी हुनुभन्दा अगाडिदेखि पनि नसुनेको कुरा त होइन। तर क्षमा हामीले कतिचोटि के गर्छौँ, लिनु त एकदमै राम्रो कुरा हो, दिन पनि हामी दिन्छौँ, तर साँच्ची नै दिएका छौँ त, हामीले साँच्ची नै क्षमा दिएका छौँ भने के हुन्छ भन्नुहुन्छ भने फर्गिभ भन्छ अङ्ग्रेजीमा, हामीले फर्गेट। क्षमा दिएपछि त हामीले त बिर्सिनु पर्ने हो नि त। मैले बिर्सिन सकेको छु त भनिसकेपछि मैले बिर्सिन सकेको छैन भनेपछि मैले क्षमा दिन सकेको छैन कि होइन। हामी कतिचोटि कठोर हुन्छौँ होइन, हामी चाहिँ कतिचोटि कठोर, हाम्रो हृदयहरू मैले धेरै देखिरहेको हुन्छु, हामीसँग कतिचोटि कठोर हुन्छ। अरू सबैलाई दिए पनि मैले त्यसलाई दिन सक्दिनँ होइन, अरू सबै कुरा दिन सके पनि यसले त मलाई धेरै नै हर्ट गरेको हो, यो चाहिँ त अलिक ठुलै नै छ होइन, यो त क्षमा दिन नसकिने छ, मैले कसरी बिर्सिने उसलाई, कसरी क्षमा दिने उसलाई मैले होइन। त्यसरी क्षमा दिँदै गयो भने त उसले त मलाई जे पनि गर्छ भनेर हर किसिमको हामीले सोच्छौँ। तर हामीले यो कुरा याद गर्दैनौँ अथवा बिर्सिन्छौँ कि म पापी छँदै यसुले क्षमा गर्नुभयो, जसले गर्दाखेरि मैले अनन्त जीवन पाएँ। यदि उहाँले मलाई क्षमा नगर्नु भएको भए मेरो अवस्था के हुन्थ्यो भनेर क्षमा लिँदाखेरि त्यो राम्रो भयो। अनि हामीले दिनु पर्दैन त, दिन सक्नु पर्दैन त। हामी कतिचोटि हामीले त्यसमा एकदमै चुक्दछौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। जब प्रभु हामी गइदिन्छौँ, जब हामी प्रार्थनामा गइदिन्छौँ, जब उहाँको ज्ञान बुद्धिको खोजीमा हामी लाग्दछौँ, साँचो सुसमाचारमा हामी लाग्दछौँ, यो क्षमा पनि हामीले टेक्निकल्ली हामीले दिन खोजेर मात्रै हुँदैन। यो भित्रदेखि नै पवित्र आत्माको अगुवाई, पवित्र आत्माको शक्ति र सामर्थ्य, उहाँको ज्ञान बुद्धिमा हामीले यो साँचो क्षमा दिन सक्छौँ, होइन? क्षमा दिने मात्रै कुराहरू छैन। यहाँ म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि साँचो क्षमा चाहिँ नि एकदमै महत्त्वपूर्ण छ। हुन्छ, अब यो चाहिँ नि एउटा फ्रेन्डलिनेस भन्छ, मैत्री भनेको अलिकता नेपालीमा राम्रो वर्ड पाएन मैले, त्यसले गर्दाखेरि इङ्ग्लिसमा राखेको छु र तर मलाई एकदमै मन परेको कारणले मैले राखिराखेको छु, होइन? अनि फ्रेन्डलिनेस भनेको हामी कतिचोटि अघि नै पनि तपाईँहरूलाई मैले सेयर गरिसकेको छु, होइन? हामी कतिचोटि अलिकता कठोर टाइपको हुन्छौँ के, मान्छेसँग अलिकता ओपन नभइदिने, होइन? भित्रभित्रै अहमता देखाउने, होइन? हामी अब यता जाँदाखेरि सहजै, होइन, अब अलिकता हामी एकदमै दुर्गमतिर गयौँ भने सहजै एडजस्ट नबनिदिने, अनि धेरै माथिल्लो लेभलमा गयौँ भने पनि त्यहाँ पनि एडजस्ट हुन गाह्रो हुने, होइन? सजिलै एडजस्ट हुने तपाईँ र हामी विश्वासी हुनुपर्छ है। त्यसले गर्दाखेरि एक ठाउँमा गएको थिएँ, अनि उहाँले भन्दै हुनुहुन्थ्यो, ए तपाईँ अप्ठ्यारो नमान्नुहोस् है, केही खानेकुराहरू यताउति भोक लाग्यो के गर्यो भने भन्दै हुनुहुन्थ्यो। एकजना नयाँ घरमा म पुगेको थिएँ, ए भइहाल्छ नि, मलाई त्यस्तो लाग्दैन भने मैले, होइन? अनि त्यसपछि उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले म विश्वासी भनेर थाहा पाउनुभयो, अनि उहाँ आफैले गवाई दिनुभएको थियो, अब तपाईँ त विश्वासी, तपाईँ त संसार कहाँ कहाँ पुग्नुहुन्छ भनेपछि तपाईँ पक्कै पनि लजाउनुहुन्न, अथवा तपाईँ पक्कै पनि अप्ठ्यारो हुनुहुन्न, होइन? फ्रेन्डली हुनुहुन्छ, फ्रेन्डलिनेस हुनुहुन्छ भन्ने कुराहरू उसैले मलाई भन्दै थियो, होइन? भनेपछि अब हामी विश्वासीले त एउटा संसारको मान्छेले त अब थाहा गरिसक्यो, होइन? संसारको पनि म भन्दिनँ, जसले परमेश्वरलाई चिनेको छैन उहाँहरूले त त्यो भनिसक्नु भएको छ भने हामी त झन् कति फ्रेन्डली हुनुपर्ने, होइन? फ्रेन्डलिनेस हुनुपर्ने भनेपछि सजिलो हुनुपर्ने। हामी धेरैचोटि के हुन्छौँ, अलिकति अप्ठ्यारो बनिदिएको हुन्छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई अलिकता सजिलो बन्नको निम्ति उत्साह दिन्छु। र यो पनि फेरि म दोहोऱ्याएर भन्न चाहन्छु कि पवित्र आत्माको शक्ति र सामर्थ्यमा यी कुराहरू सम्भव छन् जब उहाँमा हामी घुँडा टेक्दछौँ, होइन? हामी बदलिनलाई उहाँले हामीलाई सहायता गर्नुहुन्छ। हामी कतिचोटि बदलिन चाहँदैनौँ, होइन? अब के हुन्छ भने जस्तो छ त्यस्तै, होइन? कम्फर्ट जोन भन्छ इङ्ग्लिसमा, जहाँ छौँ त्यस्तै रहन चाहन्छौँ। जागिर गरेको छ भने जागिरमै रहन चाहन्छौँ, बिजनेसमा जान चाहँदैनौँ किनभने गाह्रो हुन्छ। बिजनेस छ भने जागिरमा आउन चाहँदैनौँ, होइन? त्यसले गर्दाखेरि अर्को घरमा त मलाई त अप्ठ्यारो लाग्छ भन्छौँ, होइन? सुत्ने ठाउँहरू आफ्नै बेड खोज्छौँ होला, होइन? हर किसिमका कुराहरू हामीसँग हुन्छ। त्यसले गर्दाखेरि हामी अलिकता फ्लेक्सिबल हुने कुराहरू, फ्रेन्डलिनेस हुने कुराहरू, होइन? सजिलो हुने कुराहरूमा हामीले ध्यान दिनुपर्छ। सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। जसले आफ्नो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर भनेर पहिलो पत्रुस 4:8-10 भनेको छ है। त्यसले गर्दाखेरि हामी यी कुराहरूमा हामीले एकदमै ध्यान दिनुपर्दछ कि हामी एकदमै फ्रेन्डलिनेस एकदमै हुनु आवश्यक छ। हुन्छ, अब विनम्र भन्ने हामीसँग अर्को आएको छ। हामी यो जेन्टल भन्छ इङ्ग्लिसमा, अनि विनम्र हामी कतिचोटि हामी हुन सक्दैनौँ, होइन? अनि जेन्टल हुने कुराहरू साँच्ची नै हामी जेन्टल भनेको यस्तो भाइब हामीसँग आउनु पर्दछ कि अरू मान्छेहरूले पनि देख्दाखेरि ओहो यो मान्छे त साँच्चै नै जेन्टल छ, यो मान्छे त साँच्चै नै आशिषमय जस्तो, उसँग उसलाई हेरिरहौँ जस्तो, उसँग कुरा गरिरहौँ जस्तो, उसँग बसौँ जस्तो भन्ने कुराहरू हामीमा हुनुपर्दछ। अस्ति नै एकजनाले भन्दै हुनुहुन्थ्यो, ओहो नि तपाईँको मुस्कान, होइन? भन्नुको अर्थ जेन्टल भनेको कुराहरू हाम्रा एक्टिभिटिजहरू, होइन, हामीले देखाउने चरित्रहरूबाट देखिने कुराहरू। तर कतिचोटि हामीले के भन्छौँ, ए म त त्यस्तो मलाई मन पर्दैन, म त एकदमै छुच्ची छु, छुच्चो छु, मलाई त मेरो मनमा पाप छैन, होइन? यस्ता कुराहरू हामीले वालछ्याल सुनेका शब्दहरू हुन्, होइन? अनि जेन्टल भयो भने त त्यसको त मनमै पाप हो कि भने जस्तो मान्छेले व्यवहार गरेको पनि हामी देख्दछौँ। त्यो भन्न खोजेको होइन। प्रभुमा एउटा प्रभुको चरित्र अनि तपाईँ र ममा देखिएको होस्, त्यो खालको जेन्टल भन्न खोजेको हो। तर हामी कतिचोटि के गर्दछौँ, ए होइन त्यस्तो त हुने होइन, म त एकदम ठिक छु, म त छुच्ची हो, म त छुच्चो हो, म त अलिक बढी छु भन्नुपर्छ भन्ने। कतिचोटि अब छोरा मान्छे भयो भने फेरि म त त्यति बोल्न उ गर्दिनँ भन्ने अलिकता कठोर टाइपको, हामी छोरा मान्छेको अलिक फरक र छोरी मान्छेको अलिक फरक स्वभावहरू हामी देखाउँछौँ। तर योभन्दा पनि मेरो स्वभाव के होइन, तर येशूको स्वभाव कस्तो छ र मेरो स्वभाव कस्तो छ, येशूको जस्तो स्वभाव मेरो छ या छैन, या म कस्तो स्वभाव बन्न चाहन्छु, या म जस्तो छु त्यस्तै हो भने त बदलिएको भयो त, नयाँ भयौँ त, हामी दिनदिनै बदलिने मान्छे हो भनिसकेपछि त हामी बदलिएका छैनौँ भने आफूले आफूलाई प्रश्न गरौँ, होइन? अनि बदलिएको छैन भन्नुको अर्थ के हो? पुरानो जस्तो थियो त्यस्तै हो, पुरानो जस्तो थियो त्यस्तै हो, बदलिएको भनेपछि के हो? अनि त्यसले नयाँ जन्म, मैले नयाँ जन्म पाएको छु कि छैन त्यो प्रश्न हो। त्यसले गर्दाखेरि अब हामीले आजको यो एक घन्टाको बसाइमा आफूले आफूलाई लाज नमानिकन हामीले प्रश्न सोधौँ, होइन? हामीलाई कतिचोटि मैले तपाईँलाई प्रश्न सोद्धा अप्ठ्यारो लाग्ला, तपाईँहरूले मलाई सोद्धा अप्ठ्यारो लाग्ला, आफूले आफूलाई सोद्धा त अप्ठ्यारो लाग्दैन नि। त्यसले गर्दाखेरि हामीले त्यसरी अझै परमेश्वरबाट धेरै कुराहरू सिक्न सक्छौँ। अनि हितोपदेश 9:10 भनेको छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ, होइन? के भनेको छ? किनभने म विनम्र र कोमल हृदयको छु भनेपछि यहाँनिर त येशूले अब म जेन्टल छु, होइन? हामी कस्तो हुनु खोजेको, हाम्रो स्वभाव कस्तो बनाउनु खोजे हो, होइन? हामीले त्यो कुराहरूले हामीले एकदमै बिर्सिनु नहुने कुराहरू, होइन? म त जन्मिँदै यस्तै हो, मेरो त स्वभावै यस्तै हो कि, अथवा कुनै एकजना ठुलो मान्छे हो नि फल्ना हिरो हिरोनी, होइन? यिनीहरूको जस्तो स्वभाव, नेताको जस्तो स्वभाव बनाउनु पो खोज्या हो कि, होइन? हामीले विचार गरौँ, होइन? त्यसले गर्दाखेरि हामी येशूको जस्तो स्वभाव हामीमा हुन चाहन्छौँ। हामी साना येशूहरू हौँ, होइन? उहाँको स्वभावमा हामी सृष्टि गरिएका हौँ भन्ने लाग्छ भने के मेरो स्वभाव येशूको जस्तो छ त भनेर फेरि प्रश्न गरौँ। अनि आदर गर्ने कुराहरू, होइन? अनि पहिलो पत्रुस 2:17 हामी हेर्नेछौँ, सबै मानिसहरूलाई आदर गर, भाइबन्धुलाई प्रेम गर, परमेश्वरसँग डराओ, राजाको आदर गर, होइन? आदर गर्ने कुराहरूमा पनि कतिचोटि हामीलाई थाहा छ, आदर गर्न पनि त्यति सजिलो छैन, होइन? हामीले यहाँ आज जति यो हामी हेर्दछौँ, बाइबलको पद हेर्दछौँ, हामी कुरा गर्दछौँ, त्यति सजिलो छैन, होइन? हामीले विचार गरौँ, अब मैले स्वभावैले एउटा झुत्रे झाम्रे मान्छे कोही आयो भने मैले आदर गर्छु कि गर्दिनँ, होइन? अथवा त्यसको ठाउँमा अलिकता सुटेड बुटेड भएर आएको मान्छे छ भने मैले त्यसलाई आदर गर्छु कि गर्दिनँ, अथवा मैले त्यसलाई दुवैलाई बराबर गर्छु या भेदभाव गर्छु, अथवा मैले आदर त गर्छु तर भित्रदेखि मेरो नेचुरल तरिकाले आदर आएको छ कि होइन, ए गर्नुपर्छ भनेर मात्रै आएको हो कि होइन, अथवा अरूलाई देखाउन आएको हो कि होइन, म एकदमै बाइबलमा यस्तो भनिएको छ भनेर कसैलाई आत्मिक देखाउन आएको हो कि, हामीले आफूले आफूलाई प्रश्न गरौँ। गर्दाखेरि हामीलाई स्वभावैले हामीलाई आदर गर्न त्यति सजिलो छैन। यी क्यारेक्टरहरू बदलिने कुराहरू होइन, जब बदलिने कुराहरू त त्यति सजिलो छैन, होइन, तपाईँ हामीलाई थाहा छ। त्यसले गर्दाखेरि हाम्रो जीवन एउटा बदलिएको जीवनमा यो आदरको कुराहरू पनि एकदमै महत्त्वपूर्ण कुराहरू हुन्छ है। कतिचोटि अब यो यस्तो छ, मैले कसरी आदर गर्ने, यो त कामै नलाग्ने छ, यो फन्टुस छ, यो बेइमान छ, होइन? हामीले हर किसिमका आफ्ना तर्कहरू लगाउँछौँ, होइन? तर हरेक मान्छे परमेश्वरको आफ्नै स्वरूपमा सृष्टि गरिएको, हरेक उहाँका सृष्टि हो। अनि त्यसले गर्दाखेरि मैले त हरेकलाई आदर गर्नु एकदमै आवश्यक कुरा हो, होइन? मैले गर्नुपर्छ। त्यो सानो ठुलो, को सानो को ठुलो परमेश्वरको नजरमा ती कुराहरू छैनन्। त्यसले गर्दाखेरि मैले एकदमै आदर गर्नुपर्ने हुन्छ। हामीले आदर गर्नुपर्ने कुराहरू हुन्छ। हामी कतिचोटि आदर गर्न सक्दैनौँ, चुक्दछौँ। र फेरि हामीले अर्को एउटा के गर्छौँ भन्नुहुन्छ भन्दाखेरि आदर गर्न नसक्ने कुराहरू, अब आफूलाई भनाए जस्तो नभएकोलाई कसरी आदर गर्ने जस्तो लाग्छ। अनादर गर्दाखेरि यदि हामीले कसैलाई अनादर गऱ्यौँ भने त्यो अनादर प्रभुको निम्ति पनि त्यो अनादर हो है भन्ने कुराहरू हामीले कतिचोटि भुल्दछौँ, चुक्दछौँ, होइन। परमेश्वरलाई बनाएको, उहाँकै स्वरूपमा बनाएकोलाई हामी अनादर गर्छौँ भने, होइन, हामीले अब आफूले आफूलाई विचार गरौँ, होइन, त्यो मान्छेलाई अनादर गऱ्यौँ कि परमेश्वरलाई अनादर गऱ्यौँ, होइन, त्यो मान्छेद्वारा परमेश्वरलाई आदर गऱ्यौँ या अनादर गऱ्यौँ, होइन। त्यसले गर्दाखेरि कतिचोटि हामीले संसारको निम्ति गरिरहेको, होइन, संसार कोही व्यक्तिलाई गरेको, होइन, त्यो तरिकाले सोच्यौँ भने सोच्दाखेरि पनि कतिचोटि आदर र अनादरका कुराहरू आउँदछन्। त्यसले गर्दा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, कसैलाई तपाईँ हामीले आदर गऱ्यौँ, होइन, जस्तो सुकै भए पनि आदर गऱ्यौँ भने त्यहाँनिर प्रभुको आदर गरिरहेका हुँदछौँ, प्रभुको महिमा गरिरहेका हुँदछौँ, परमेश्वरीय स्वभाव देखाइरहेका हुँदछौँ। त्यसले गर्दाखेरि सबैलाई, होइन, आदर गर्नु एकदमै आवश्यक छ। हुन्छ, हस्पिट्यालिटी, अतिथि सत्कार। अब यो त सबै शब्दहरू एकदमै सुनेका शब्दहरू हुन्। अनि अतिथि सत्कार त जाने अब जताततै वालछ्याल, विशेष गरिकन होटेलतिर यस्तो यस्तोतिर त बढी नै सुनिने कुराहरू छन्, होइन। अतिथि सत्कार पहिलो पत्रुस 4:9-10, बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर, जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारी झैँ ती एक अर्काको निम्ति प्रयोग गर, होइन। अनि बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर भनेको छ कि, होइन। मैले अघि नै पनि म तपाईँहरूलाई हामीले सिकेका छौँ, सेयर गरेको छु कि हामी के गर्छौँ भने गर्नु त गर्ने, कसरी गर्ने, होइन। सत्कार त गऱ्यौँ, गनगन गरेर सत्कार गरेको त त्यो सत्कार त कुरो त यहाँ लेखिएको छैन, बिना गनगन भनेको छ, होइन। परमेश्वरको वचनमा एउटाले अर्काको अतिथि सत्कार गर भनेपछि एकले अर्कालाई अतिथि सत्कार गर्ने कुराहरू छ। त्यसले गर्दाखेरि कतिचोटि अब हामीले के भुल्दछौँ भन्दाखेरि अब कहिलेकाहीँ म कसैको घरमा विश्वासी अविश्वासी कसैको घरमा पाहुना गइरहेको हुन्छु, होइन। अनि त्यहाँनिर अब उहाँहरूले कस्तो देखाउनुहुन्छ मलाई, होइन, अनि त्यहाँनिर मैले सेन्स गर्न सक्छु म त्यहाँ भइदिएको अथवा उहाँहरूले मलाई अतिथि सत्कार गरेको या नगरेको। अब गरेको देख्यो भने मलाई कति सहिलो हुन्छ, नगरेको देख्यो भने कतिखेर जाउँ हो, यहाँ त गइहाल्न पाए हुन्थ्यो, अथवा बेलुका बास बसेको छ भने कतिखेर उज्यालो हुन्छ नि जाउँला जस्तो, कुनै काम छ भने यो काम कतिखेर सकिएला अनि जाउँ जस्तो, होइन। अनि त्यस्तो कुराहरू हुन्छ यदि त्यहाँ स्वागत भएको छैन, अतिथि सत्कार भएको छैन भने, होइन। अतिथि सत्कार भएको छ भने बसिराख्न मन लाग्ने, ओहो यो घरमा त बसिराख्नु पाए हुन्थ्यो, 10 मिनट अरू बढी बस्नु पाए हुन्थ्यो, 15 मिनट अरू बस्नु पाए हुन्थ्यो भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि यदि तपाईँ र मलाई त्यस्तो हुन्छ भने हामीले पनि अरूलाई लिएर आउँदाखेरि, होइन, हामीले पनि अरूलाई लिएर आउँदाखेरि अरू पाहुना तपाईँहरू मेरो घरमा आउँदाखेरि कसरी अतिथि सत्कार गर्ने त भन्ने कुराहरू पहिला आफू तपाईँ कस्तो चाहनुहुन्छ त्यही कुराहरू हामीले अर्कोलाई हेर्नु आवश्यक छ। त्यसले गर्दाखेरि बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। हामीले कतिचोटि गनगन गर्दछौँ, जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाए भन्नाले ती एकअर्काको, होइन। हामीले कतिचोटि देख्दछौँ, ल फल्ना पाहुना त आयो, खै केही लिएर आएन, रित्तै हात आयो, यसलाई कसरी अतिथि सत्कार गर्ने भनेर हामीले के गर्छौँ, शर्तहरू राख्दछौँ। जति पनि क्यारेक्टरका मैले तपाईँको बिचमा बताएको छु, त्यहाँनिर धेरै जसो के हुन्छ, शर्त राखिएको हुन्छ। तर हाम्रा स्वभावहरूमा दया राख्ने कुराहरूमा, अतिथि सत्कार गर्ने कुराहरूमा, प्रेम गर्ने कुराहरूमा, होइन, शर्त राख्नु हुँदैन, बिना शर्त। किनभने त हामी त प्रभुको निम्ति गरिरहेका छौँ, होइन। हामीले अतिथि सत्कार पनि अघि नै मैले तपाईँहरूलाई भने, यहाँनिर त मैले अतिथि सत्कार कसैलाई गरिनँ भने यहाँ त अनादर कसको हुन्छ, प्रभुको हुन्छ। अतिथि सत्कार गरेँ भने प्रभुकै अतिथि सत्कार गरेको कुराहरू हामी यहाँ देख्दछौँ। हुन्छ। अनि नम्रता, होइन, अनि फिलिपी 2:3-4 स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर, होइन। अनि कतिचोटि हामीले नम्र हुन सक्दैनौँ, नम्र त हुन्छौँ, होइन, यसो बोलीको नम्र, चिप्लो घाँस्ने खालको नम्र, होइन, केही स्वार्थ लिनलाई चिप्लो घसेर नम्र बोलेर लिनलाई यस्तो खालको नम्रता त हामी देख्दछौँ। तर परमेश्वरको वचनमा भनेको नम्रता त भित्रदेखि होइन, परमेश्वरबाटै आएको नम्रता होइन, केही स्वार्थ नराखेको नम्रता होइन, अनि आफूभन्दा अरूलाई श्रेष्ठ ठान्ने कुराहरूको नम्रता। कतिचोटि हामीले धेरै जसो हामीले सुन्दछौँ होइन, मै जान्ने छु, मै सुन्ने छु, मलाई मात्रै थाहा छ होइन भनेर हामीले कतिचोटि के गर्छौँ, अरूलाई श्रेष्ठ ठान्न सक्दैनौँ, अरूलाई ठुलो ठान्न सक्दैनौँ, अरूकोलाई हामीले आदर गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि कतिचोटि हामीले नम्रतालाई पनि हामीले यसो मिठो बोली होइन, चिप्लो घस्ने टाइपको हामीले नम्रता हामी बुझ्छौँ। तर परमेश्वरको वचनमा भनेको नम्रता भनेको त्योभन्दा पनि फरक होइन। हामी नम्रतामा धेरै कुराहरू हुन्छ, क्षमा लेनदेनका कुराहरू हुन्छन् होइन, एकले अर्कालाई आदर गर्ने कुराहरू हुन्छन्। नम्रतामा धेरै त्यहाँनिर हामीले राम्रोसँग हेऱ्यौँ भने नम्रतामा त्यस्ता धेरै कुराहरू आएको हुन्छ। त्यसले गर्दा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि होइन, हामी एकदमै परमेश्वरमा म नम्र छु कि छैन होइन, परमेश्वरले भनेको नम्रता जस्तो छु कि छैन, परमेश्वर कस्तो नम्र हुनुहुन्थ्यो होइन भन्ने कुराहरू पनि हामीले विचार गर्नु एकदमै आवश्यक छ। अनि इमान्दार, हामीले इमान्दारको कुरा पनि हामी हेर्न सक्नेछौँ। हितोपदेश 11:3, इमान्दारी नै सोझाहरूको पथ प्रदर्शक हो, तर विश्वासघातीहरू आफ्नै कपटले नष्ट हुन्छ होइन। भन्नुको अर्थ हामी इमान्दार हुनु पनि एकदमै महत्त्वपूर्ण कुराहरू छ है। हामीले के गर्छौँ भन्दाखेरि ए इमान्दार भएर त कहाँ हुन्छ र भन्ने हामीलाई कतिचोटि लाग्छ होइन। संसारमा त्यस्तै कुराहरू भएको हामी सुन्छौँ पनि। तर यहाँ परमेश्वरको वचनमा के भनिएको छ भन्दाखेरि इमान्दारी नै सोझाहरूको पथ प्रदर्शक हो होइन, एउटा बाटो देखाउने कुरा हो सोझोहरूको, तर विश्वासघातीहरू आफ्नै कपटले नष्ट हुन्छन्। भन्नुको अर्थ कोही कोही तपाईँले देख्नुभएको होला तपाईँको जीवनमा निकै चलाख बनाउँदाहरू होइन, इमान्दार नभएकाहरू, एकछिनलाई हेर्दाखेरि त खुबै उन्नति प्रगति भएको पनि देख्छौँ, तर तिनीहरूको विनाश भएको पनि हामी केही वर्षमै हाम्रो जीवनमा देखेको अनुभव तपाईँ हाम्रो जीवनमा छ। त्यसले गर्दाखेरि यो इमान्दारिताले कतिचोटि संसारमा त यसरी चल्दैन, हामी त संसारमा छौँ भनेर पनि हामी कतिचोटि भन्छौँ, त्यो पनि होइन होइन। परमेश्वरको वचन होइन कि झुटा हुनु पर्यो होइन भने परमेश्वरको वचन तपाईँहरू मेरो जीवनमा काम गरेको हुनु पर्यो होइन। अनि त्यसले गर्दाखेरि जब तपाईँहरू म इमान्दार हुन्छौँ अनि त्यहाँनिर होइन तपाईँहरू हामीले देख्न सक्दछौँ कि त्यहाँ परमेश्वरले कसरी काम गर्नुहुन्छ। त्यसले गर्दा म उत्साह दिन चाहेँ, इमान्दार चाहिँ नि हाम्रो जीवनमा होइन हाम्रो क्यारेक्टर स्वभावमा हुनु एकदमै आवश्यक छ। संसारले अघि नै पनि हामीले हेरिसकेका छौँ, संसारले पनि हामीलाई के गर्नुपर्छ, एकदमै इमान्दार भनेर चिनिनुपर्छ होइन। अनि कतिचोटि मैले अघि नै पनि तपाईँहरूलाई सेयर गरिसकेको छु, तपाईँहरू मेरो इमान्दारिताले परमेश्वरको राज्य विस्तारका कामहरू, सुसमाचारका कामहरू भइरहेको हुन्छ होइन। ऊ त एकदमै इमान्दार छ होइन, म त त्यस्तो हुन पाए हुन्थ्यो, मेरो छोरा त्यस्तो भए हुन्थ्यो, मेरो छोरी त्यस्तो भए हुन्थ्यो होइन, मेरो श्रीमान, मेरो श्रीमती, मेरो छोरी त त्यो इमान्दारलाई दिन पाए हुन्थ्यो, मेरो छोरा त त्यो इमान्दारसँग बिहे गरिदिनु पाए हुन्थ्यो होइन। इमान्दारिता त खोजिरहेको हुन्छ नि त। र त्यसले गर्दाखेरि म तपाईँहरूलाई के उत्साह दिन चाहेँ भन्दाखेरि यहाँनिर होइन परमेश्वर प्रचारिने कुराहरू हुँदछन्। त्यसले गर्दाखेरि इमान्दार हुन हामी नचुकौँ। यदि हामी इमान्दार भएनौँ भने फेरि के हुन्छ, हामी भ्रष्टतातिर जाँदछौँ र हाम्रो विनाश यसै संसारमा हुनेछ। अब आनन्दको कुराहरू हामी हेर्नेछौँ। फिलिपी 4:4, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर होइन। अब आनन्द त सबैलाई मनपर्छ होइन। त्यहाँ हाम्रो पिक्चरमा मैले देखाइदिएको छु, ए खुसी भएर उफ्रिएको देखाएको छु मैले होइन। भनेपछि हामी सबैलाई त्यस्तै मनपर्छ, जोय कसलाई मन पर्दैन। तर अब यहाँ परमेश्वरमा भनेका जोयहरू, परमेश्वरको वचनमा भनेको जोयहरू अब कस्तो खालको जोय हो त? अब संसारको जोय त छ नि, तपाईँहरूलाई थाहा छ, पार्टी जान्छन् होला, पिकनिक जान्छन् होला, नाच्छन्, गाउँछन्, खान्छन्, नयाँ नयाँ लुगा लाउँछन्, कता कता घुम्न जान्छन्, ए मैले जोय पाएँ भन्छन् होइन, आनन्दले भन्छ। के त्यस्तै जोय हो त हाम्रो होइन? अनि प्रभुमा सधैँ आनन्द गर भनेको कुराहरू हामी देख्दछौँ, होइन? सधैँ भनेपछि त के भयो, पिकनिक जाँदा मात्रै पनि भन्ने कुरो भएन, होइन? हामीलाई दुःखमा या सुखमा सबै परिस्थितिमा हामी आनन्द गर्न सक्नु पर्यो। अब हामी गर्न सक्छौँ? हामी कतिचोटि विचार गरेर गर्ने हामी सक्दैनौँ, होइन? कहाँ अब मान्छेलाई त्यस्तो गाह्रो परिरहेको छ अनि कसरी आनन्द गर्ने, होइन? तर हाम्रो टाउको एउटा रौँ पनि परमेश्वरको इच्छा बिना खस्दैन। हाम्रा सबै परिस्थितिहरू, होइन, हामी आनन्द गर्न सक्नुपर्छ। किन भन्दाखेरि त्यहाँ पनि परमेश्वरले हाम्रा दुःखहरूमा पनि त्यहाँ पनि तपाईँहरू मलाई परिपक्वता बनाउनको निम्ति, होइन, केही कुराहरू सिकाउनको निम्ति, केही कुराहरू परमेश्वरले भन्दा पनि हामीले नसुनेको कारणले घचघचाउनको निम्ति हाम्रा दुःखका परिस्थितिहरू आउन सक्छन्। त्यसले गर्दाखेरि जब हामी प्रभुमा गहिरेका छौँ भने, होइन, हामी प्रार्थनामा समय बिताएका छौँ, वचनमा गहिरेका छौँ, परमेश्वरमा नजिक भएका छौँ भने त्यो जोय पनि यो एकदमै खोजेर लिएर आउने खालको जोयको कुरा गरेको छैन। मैले अघि नै भने, पिकनिक जाँदाखेरि एकछिन ए अस्ति त पिकनिक गएको 3-4 घन्टा रमाइलो भयो भन्ने खालको जोयको कुराहरू होइन, होइन? मलाई त यहाँ यस्तो अप्ठ्यारो पऱ्यो, मलाई धेरै दुःख लाग्यो, त्यो पनि होइन। त्यसले गर्दाखेरि पवित्र आत्माको शक्ति र सामर्थ्यबाट आएको, होइन, जोय आनन्द तपाईँहरू मेरो जीवनमा हुन एकदमै आवश्यक छ। मैले देखेको छु धनी मानिसहरू पनि एकदमै दुखी भएको देखेको छु भौतिक कुरालाई हेऱ्यो भने, गरिब मान्छेहरू पनि एकदमै खुसी भएको देखेको छु। भनिसकेपछि त त्यो धनीले पनि त्यो गरिबले पनि, होइन, शरीरमा मर्दाखेरि त केही पनि लैजाँदैन। भन्नुको अर्थ जोय आनन्द भनेको मलाई पहिला लाग्थ्यो भौतिक कुराहरूले ल्याउँछ जस्तो लाग्थ्यो, तर होइन रहेछ, होइन? परमेश्वरमा भएका जोयहरू यो हृदयभित्रबाट पवित्र आत्माको शक्ति र सामर्थ्यबाट आउने जोयका कुराहरू छन्। त्यसले गर्दाखेरि यो जोय चाहिँ नि यो संसारको जोय जस्तो होइन, सम्भव छ। मलाई त कतिचोटि लाग्थ्यो जोय आउनको निम्ति दुःख अप्ठ्यारो पर्दाखेरि त जोय आउन सक्दैन जस्तो लाग्थ्यो, तर होइन, त्यहाँ पनि जोय आउँछ। किन भन्दाखेरि हामीले परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, भला हुनुहुन्छ, होइन? परमेश्वर तपाईँहरू मेरो साथमा सधैँ सातै दिन 24 घन्टा हुनुहुन्छ, होइन? म निश्चित छु, म कन्फर्म छु, होइन? अहिले पनि जहाँ जाँदा पनि दुःखमा पनि सुखमा पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ, जसले गर्दाखेरि उहाँले मलाई शक्ति र सामर्थ्य दिनुहुन्छ। म एकदमै आनन्दित हुन सक्छु र भएको छु। हुन्छ, अर्को प्रेमको कुराहरू, यो पनि हामीले सुनेकै शब्दहरू, एकदमै कमन शब्दहरू छन्। यूहन्ना 15:12-13, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन, होइन? भन्नुको अर्थ येशूले हाम्रो मित्र, येशूले होइन प्राण दिनुभयो भनिसकेपछि त्योभन्दा ठुलो प्रेम के हुनसक्छ, होइन? अनि यहाँनिर के छ, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, उहाँले हामीलाई जसरी प्रेम गर्नुभयो तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। अब उहाँले हामीलाई गरेको प्रेम जस्तो हामीले एक अर्कालाई गरेका छौँ कि छैनौँ? होइन, आफूले आफूलाई सोध्न सक्छौँ, आफूले आफूलाई विचार गर्न सक्छौँ, होइन? हामी कतिचोटि गर्न सकिरहेका हुँदैनौँ। त्यसले गर्दाखेरि अब मेरो प्रेम, मेरो स्वभाव, यो प्रेमका पनि अब धेरै कुराहरू छन्, होइन? स्वार्थमा केही कुराहरू पाउनको निम्ति, कसैलाई मक्ख पार्नको निम्ति, कसैलाई एकदमै उत्साह दिएर केही कुराहरू लिनको निम्ति, यस्ता संसारका होइन स्वार्थी खालका प्रेमहरू त हामीले एकदमै देखिरहेका छौँ। श्रीमान श्रीमती, छोरा छोरी, होइन, बाउ आमा, समाज, साथी भाइ छिमेकी जताततैबाट प्रशस्त देखेका छौँ। तर त्यो प्रेम गरिएको छैन यहाँ। यहाँ त मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, येशूको जस्तो प्रेम तपाईँहरू मेरो जीवनमा हुनु एकदमै आवश्यक छ, होइन? एक अर्कालाई त्यसरी नै प्रेम गर, होइन? येशूले हामीलाई शर्त राखेर त यो गरिस् भने म तँलाई प्रेम गर्छु भनेर त भन्नु भएन, होइन? हामी पापी छँदै उहाँले प्रेम गर्नुभएको, कुनै हिसाबै नराखिकन प्रेम गर्नुभएको। त्यसले गर्दाखेरि हाम्रो प्रेम होइन कुनै शर्त नराखिकन, होइन, उसको कुनै यो यस्तो छैन मैले कसरी प्रेम गर्नु, होइन भन्ने कतिचोटि लाग्दछ। विशेष गरिकन श्रीमान श्रीमतीमा ती कुराहरू हामी देख्दछौँ, होइन? श्रीमानले श्रीमतीलाई यो राम्रो छैन कहाँ प्रेम गर्नु, होइन? मैले मेरो श्रीमतीलाई प्रेम नगर्दाखेरि मैले येशूलाई प्रेम गरेको छैन, मैले मेरो श्रीमानलाई आदर नगर्दाखेरि मैले येशूलाई आदर गरेको छैन भनिसकेपछि मैले गरेको प्रेम, मैले गरेको आदर श्रीमान श्रीमतीमा मात्रै हो कि एकअर्कामा मात्रै हो कि होइन, येशूसँग पनि सम्बन्धित छ भनेर हामीले विचार गऱ्यौँ भने अझै हामीलाई उत्साह मिल्दछ कि प्रेम गर्नुको निम्ति। अनि आज्ञाकारिता होइन, कलस्सी 3:20 छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ होइन। अनि पहिलो यूहन्ना 3:5 भनेको छ, परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन् भनेको छ होइन। अब यो आज्ञाकारिता भन्ने कुराहरू पनि, आज्ञाकारिता भनेको अब भनेको मान्नु हो होइन। छोराछोरी प्रत्येक कुरामा आफ्नो आमा बाबुको आज्ञा पालन गर भनेको भनेको मान्नु। एउटा सानो बच्चालाई पनि भनेको मान्नलाई मन पर्दैन होइन, ए तैँले भनेको मैले मान्ने भने जस्तो गरेर रिजेक्ट गरेको हुन्छ होइन। त्यसले गर्दाखेरि कतिचोटि यो आज्ञाकारिताको कुराहरू हामीले हेर्दाखेरि अलिकता बुझ्न त्यति सजिलो छैन, तर बुझ्न नसकिने कुराहरू पनि होइन। म भर्खरको जवान थिएँ, 20-22 वर्षको ठिटो वायममा युथ विथ मिसनमा ट्रेनिङ गरेको, 5 महिनाको ट्रेनिङ, 3 महिना सिक्ने, 2 महिना आउटरिच जाने। अनि सिक्दाखेरि त अब यो आज्ञाकारिताको कुराहरू सिकाउनु भयो, उहाँहरूले जे जे भने त्यही त्यही मान्नुपर्ने रे, टोयलेट सफा गर भन्दा पनि मान्नुपर्ने रे होइन, केही बोल्न नहुने रे होइन, भुइँ पुस भन्दा पनि पुस्नुपर्ने रे होइन, किचनमा काम गर भन्दा पनि गर्नुपर्ने रे। अनि कता कता अनि मलाई बुझ्न एकदम गाह्रो होइन, मलाई किन यो जे भने त्यही मान्नुपर्ने होइन, त्यस्तो लाग्दथ्यो। तर त्यहाँनिर आज्ञाकारितामा तपाईँको र मेरो जीवनमा कति ठुलो आशिष लुकेको छ, हामीले त्यो थाहा नपाएको रहेछ होइन। अनि हाम्रो भनाइ छ नि एउटा, कि आफूले जान्नु कि अरूले भनेको मान्नु भन्ने कुराहरू पनि हामी सुन्छौँ नि होइन। भनेपछि आफूले पनि नजान्ने, अरूले भनेको पनि नमान्ने भयो भने के हुन्छ, अनि जीवन त्यहाँनिर सफलता देख्दैनौँ। भनेपछि यहाँनिर परमेश्वरको प्रिन्सिपल अनि आज्ञाकारिता भनेको मान्नु भनेको त त्यहाँ त सफलता जोडिएको छ। तपाईँहरू मेरो जीवन सफलता त सबैलाई चाहिएको छ, जे काम गरे पनि सफल हुन त चाहना छ। त्यसले गर्दाखेरि यहाँ आज्ञाकारिता भनेको यो सामान्य कुराहरू होइन, यो भनेको मान्ने हो छ, यो त अलिकता राम्रो रहन्छ जस्तो हामीलाई कतिचोटि लाग्न सक्ला, लाग्न नसक्ला पनि। तर हामी आज्ञाकारिता हुनु भनेको यहाँनिर म फेरि पनि दोहोऱ्याएँ, जब प्रभुमा हामी आज्ञाकारी हुन्छौँ होइन, अगुवाहरूमा अग्रजहरूमा आज्ञाकारी हुन्छौँ, त्यहाँनिर तपाईँ र मैले गरेका हरेक कामहरूको सफलता लुकेको हुन्छ। हामीले हेर्न सक्छौँ भनेको नमानेको बच्चाहरू कस्तो हुन्छ, कि आफूले जान्यो भने अलिकता केही कुराहरू आउला, तर भनेको मानेन भने बच्चाहरू के हुन्छ, आफूले आफूलाई विनाश गरेको हामी देख्दछौँ। त्यसले गर्दाखेरि बाबुआमाले छोराछोरीको हित नहोस् भन्ने गरी त कसैले भन्दैन होइन, मेरो हितै नहोस् भनेर आज्ञाकारी बन भन्यो कि जस्तो लाग्छ, काम कज्याउनको लागि भन्यो कि जस्तो लाग्छ, होइन। प्रभुमा पनि हामी आज्ञाकारी स्वभाव हामीमा हुनुपर्छ, जसले गर्दाखेरि परमेश्वरले त हामीलाई त कति प्रेम गर्नुहुन्छ होइन। प्रेम गर्ने व्यक्तिको होइन परमेश्वरको आज्ञाकारी हुनु होइन कति आशिषको कुराहरू छ त्यहाँनिर हामीले विचार गर्न सक्छौँ। अनि आत्मनियन्त्रण, सेल्फ कन्ट्रोल भन्छ, यो चाहिने पनि हाम्रो जीवनमा अत्यन्तै विश्वासी जीवनमा हुनुपर्ने होइन, चेलामा हुनुपर्ने, हरेक व्यक्तिमा हुनुपर्ने, विश्वासी नभए पनि चेला नभए पनि हुनुपर्ने। यहाँ पनि त्यत्तिकै सफलता लुकेको छ। हितोपदेश 16:32, मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो, आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो होइन। आफूले आफैलाई कन्ट्रोल गर्नु बरु सहरै जित्न सजिलो छ, आफूले आफैलाई कन्ट्रोल गर्न गाह्रो छ होइन। तपाईँले विचार गर्न सक्नुहुन्छ। आज बजारमा होइन कति रोगी बिमारीहरू हुनुहुन्छ, तपाईँहरूलाई हामीलाई थाहा छ है, डायबिटिज भन्छन्, के के भन्छन् होइन, धेरै रोगहरू छन्। केले भयो भन्दाखेरि खै अब यो के खान हुने रे के खान नहुने रे, म त कन्ट्रोल गर्नै नसकेर यस्तो भयो भनेको होइन। भनिसकेपछि हामीले हेऱ्यौँ भने सेल्फ कन्ट्रोल होइन, आत्मनियन्त्रणको कुराहरू कति महत्त्वपूर्ण कुराहरू छ। तपाईँ बिहान कति बजी उठ्नुहुन्छ होइन, आफूले आफूलाई कसरी कन्ट्रोल गर्नुभएको छ, बेलुका कति बजी सुत्नुहुन्छ, कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, के बोल्नुहुन्छ, के खानुहुन्छ, के खानुहुन्न, सबै तपाईँले आफूले आफूलाई कन्ट्रोल गरेको छु कि छैन भन्ने कुराहरू यहाँनिर देखिन्छ, होइन। मैले केही समय अगाडि पर्पस ड्रिभन लाइफ भन्ने एउटा किताब पढेको थिएँ, उद्देश्य प्रेरित जीवन भन्ने। अनि त्यहाँनिर देखाएको थियो। मलाई त लाग्थ्यो यो सेल्फ कन्ट्रोल भनेको कुराहरू त्यति महत्त्व जस्तो म त्यस्तो देखेको थिएन। जब त्यो किताब पढेँ अनि त्यहाँनिर तिम्रो जीवन कसले चलाएको छ भन्ने कुराहरू हामी त्यहाँ देख्दछौँ कि होइन, मेरो जीवन कसले चलाएको छ, अब मेरो जीवन त मैले चलाएको छु नि भन्ने लाग्ला, खुबै अलिक राम्रो वर्ड बोल्यो भने प्रभुले चलाउनु भएको छ भन्ने बोलाउला। तर वास्तवमा भन्ने हो भने आफ्नो जीवन आफ्नो कन्ट्रोलमा छ कि छैन त, नियन्त्रणमा छ कि छैन त भन्दाखेरि कतिचोटि आफ्नो नियन्त्रणमा नभएर ठाउँ ठाउँमा ठोकिरहेको हामी देख्दछौँ है। त्यसले गर्दाखेरि सेल्फ कन्ट्रोल पनि त्यत्तिकै महत्त्वपूर्ण छ कि हाम्रो स्वभाव, होइन, हाम्रो सफलता, हाम्रो आशिष, होइन, यहाँनिर, होइन, परमेश्वरमा, होइन, यी कुराहरू सबै कुराहरू हामीमा सम्भव छ, परमेश्वरमा हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि म फेरि यो चाहिँ नि, होइन, आत्मनियन्त्रणको कुराहरू, सेल्फ कन्ट्रोलको कुराहरू तपाईँले आफ्नो व्यक्तिगत जीवनमा, नानीहरूको जीवनमा, होइन, तपाईँ घर परिवार, त्यहाँ तपाईँ राम्रोसँग हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ सेल्फ कन्ट्रोल भएको छ कि छैन, होइन, मेरो जीवन सेल्फ कन्ट्रोल भएको छ कि छैन, होइन, मैले जे भन्छु त्यो गरेको छु कि छैन, होइन, हामीले ती कुराहरू हामीले विचार गरौँ। त्यसले गर्दाखेरि यहाँनिर एउटा स्याउ र अनि बेकरी देखाएको छ, होइन, दुइटै कुन खाउँ खाउँ, होइन, भन्ने कुरा त्यहाँनिर अब कन्ट्रोल गर्न कति यो हुन्छ, होइन, भनेपछि आँखाले देख्ने कुराहरू, संसारका भौतिक कुराहरूले, होइन, हामीलाई कतिचोटि सेल्फ कन्ट्रोलका कुराहरूलाई कति भङ्ग बनाएको कुराहरू हामी देख्दछौँ, होइन। भोलिदेखि म प्रार्थनामा बस्छु भनौँला, होइन, हामी बस्न नसकौँला, होइन, अनि भोलिदेखि म खानेकुरा कन्ट्रोल गर्छु भनौँला, त्यो नसकौँला। भोलिदेखि म पढ्ने हो भनौँला, होइन, भोलिदेखि हामी नपढौँला। भन्नुको अर्थ हाम्रो आफ्नै जीवनबाट देख्दछौँ, मेरो जीवन मेरो कन्ट्रोलमा छ कि छैन, होइन, म मेरो नियन्त्रणमा छ कि छैन भनेर यो कुरा बुझ्नलाई आफ्नै जीवन हेऱ्यो भने पर्याप्त हुन्छ। परमेश्वरमा प्रतीक्षा गर्नु, वेटिङ अन गड, भजन सङ्ग्रह 27:14। परमप्रभुको प्रतीक्षा गर, बलिया हो र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर, होइन। अब हामी कतिचोटि परमेश्वरमा हामी पर्खिन पनि हामीलाई किन के हुन्छ, हतार हुन्छ। अहिलेको सेल्फ कन्ट्रोल पनि त्यस्तै कुरा हो, त्यससँग जोडिन्छ। हामीलाई त के हुन्छ, छिटो छिटो चाहिएको छ, होइन, काँचै खाउँ जल्दै मरौँ भने जस्तो एउटा उखान छ नि, त्यस्तै जस्तै, होइन। अनि यो छिटो चाहिने संसारमा हामीले हेऱ्यौँ भने सबैलाई छिटो चाहिएको छ। गाडी बन्यो छिटो चाहिएको कारणले, प्लेन बन्यो छिटो चाहिएको कारणले, होइन। अहिले हामीले स्याउहरू हामीले रोपेका छौँ, अनि छिटो फल्न पर्यो, ठुलो फल्न पर्यो, मिठो हुनु पर्यो, होइन। कुखुरा बाख्राहरू हामीले, होइन, 45 दिनमै हुर्किनु पर्यो, होइन, छिटो चाहियो। अनि अहिले हाम्रो खेतीपातीहरू पनि छिटो चाहियो, होइन, एकदमै छोटो समयमा हर्लक्क बढ्छ, धेरै फल्छ भन्ने कुराहरू। भनेपछि मान्छेहरू हामी तपाईँ हाम्रै स्वभाव हामी हेऱ्यौँ भने पनि प्रतीक्षा गर्न त्यति सजिलो छैन, होइन। हामीलाई कसैलाई कुर्न पर्यो, फल्न आउँदैछ भन्यो भने खोइ टाइम आएन, 5 मिनट कुर्दाखेरि पनि के के नै कुरेको जस्तो लाग्छ, होइन। भन्नुको अर्थ यहाँबाट प्रतीक्षा गर्न कति गाह्रो छ भन्ने कुराहरू पनि हामी देख्न सक्दछौँ। त्यसले गर्दाखेरि हामी परमेश्वरमा, होइन, धैर्य भएर परमेश्वरमा प्रतीक्षा गर्न सक्ने स्वभाव हामीमा हुनुपर्दछ, होइन। परमप्रभुको प्रतीक्षा गर, बलिया हो र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर भनेपछि हामी परमेश्वरमा प्रतीक्षा गर्नु पनि एकदमै महत्त्वपूर्ण छ। अब विश्वास, मर्कुस 11:24 यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। अब यो विश्वास पनि एकदमै सुनेको कुरा हो, होइन। विश्वास भनेपछि त अब हामी विश्वासी हुनु सुरुदेखि जस्तै सुन्यौँ, होइन। अनि विश्वास गऱ्यो भने भनेर हामी एकदमै धेरै सुनेको शब्द। साँच्ची नै तपाईँहरू मेरो जीवनमा विश्वासले कसरी काम गर्छ त, होइन। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख, होइन। पाइसकेका छौ, पाएका छौ भन्ने विश्वास, होइन। विश्वासले अब हामीले भन्नु र शङ्का गर्नु त फरक कुराहरू छ। त्यसले गर्दाखेरि कतिचोटि हामीले विश्वास गर्नु पनि हामीलाई गाह्रो भइरहेको हुन्छ। विश्वास गरेको छु जस्तो लाग्छ तर गाह्रो भइरहेको हुन्छ। विश्वास त के हुनुपर्ने, काममा परिणत हुनुपर्ने। कतिचोटि हामीलाई ल कतैतिर पैसा बाँडिरहेको छ भनेर कसैले सुनाइदियो भने हामीले विश्वास गऱ्यौँ भने के गर्छौँ? हामी त त्यहाँ लिन जान्छौँ। हामी विश्वास गरेन भने नचाहिने कुरा कसैले पनि पैसा बाँड्छ, नहुने कुरा। भन्नुको अर्थ मैले यो किन जोड्दैछु भने विश्वास काममा परिणत हुन्छ है। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा पनि हामीले विश्वास गर्दा र नगर्दा है, परमेश्वरमा विश्वास गर्दा र नगर्दा आफ्नै व्यक्तिगत जीवनमा पनि हामीले हेर्न सक्छौँ होइन। मेरो विश्वास कहाँनिर ढलपल भयो, कहाँनिर कमजोर भयो, कहाँनिर शङ्का भयो होइन। धेरै जसो संसारका कुराहरूमा हाम्रो विश्वास जान सक्छ होइन, भौतिक कुराहरूमा, हस्पिटलका कुराहरूमा होइन, अनि रुपियाँ पैसाका कुराहरूमा, घर परिवारमा होइन, अभिभावकहरूमा होइन, हाम्रो विश्वास कता गइरहेको छ, मेरो भरोसा कता गइरहेको छ भनेर पनि हामीले कतिचोटि त्यो पनि हेर्न सक्छौँ। त्यसले गर्दाखेरि एकदमै विश्वास गर्नु चाहिँ नि एकदमै ठुलो कुरा छ। हामीले यसलाई पनि हामीले हाम्रो जीवनमा, हाम्रो क्रिस्चियन क्यारेक्टरमा हुनुपर्ने कुराहरू छ। अनि धन्यवादी होइन, थ्याङ्कफुल। हामी थेसलोनिकी 5:16-18, यसकारण तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ होइन। अघि पनि हामी विश्वासको कुरा हेरिसक्यौँ होइन, विश्वास गर्यौ भने हुनेछ भनेर हामीले हेरिसकेका छौँ। अब यो धन्यवादी हुने कुराहरूमा पनि हामी कतिचोटि गनगनको हृदयहरू बढी आउँछ होइन, यो भएन, त्यो भएन, पुगेन, अभाव भयो, उसलाई भयो, मलाई भएन भन्ने कुराहरू हामी धेरै यो गर्दछौँ। धन्यवादी हृदयका कुराहरू एकदमै हामीले विचार गऱ्यौँ भने हामी थ्याङ्कफुल हुन एकदमै गाह्रो छ। आज्ञाकारी हुन र धन्यवादी हुन, सामान्य हामी धन्यवाद भनौँ होला, त्यो भन्ने एउटा वर्ड र हृदयदेखि नै धन्यवादी हुने कुराहरू अनि आज्ञाकारी हुनुपर्छ भन्नु र साँच्चै नै भित्रदेखि आज्ञाकारीको हृदय आउनु ठुलो कुराहरू छ होइन। मेरो छोराहरू अघि नै तपाईँहरूलाई मैले परिचय दिएँ, दुईवटा छोराहरू पहिला सानो हुँदाखेरि अनि सानो छोरा अनि ठुलो छोरा सानो हुँदाखेरि कहिलेकाहीँ स्याउ काटेर आधा आधा दियो भने सानो चाहिनेले अब दाइलाई दिएको चाहिने भाग ठुलो देख्ने कि, अनि त्यसपछि मैले हातलाई यस्तो गरेर घुमाइदिन्थेँ, दाइलाई ठुलो दिएको छ भने तिमी यो लिग भनेर होइन। भन्नुको अर्थ हामीसँग अरूलाई ठुलो देख्दछौँ भाग होइन, हामी धन्यवादी हुन सक्दैनौँ, धन्यवादी हामीसँग त्यति सजिलोसित आउँदैन। त्यसले गर्दाखेरि हामी धन्यवादी हुनु चाहिँ नि एकदमै महत्त्वपूर्ण कुरा छ। जब हामी धन्यवादी हुँदछौँ त्यहाँनिर परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ होइन। अनि तपाईँले कसैलाई केही दिनुभयो होइन, ऊ एकदमै धन्यवादी भयो भने तपाईँलाई फेरि पनि दिन मन लाग्छ। ए यो घरमा बढी भयो थियो होला, यसलाई के भयो थियो होला, कसलाई देखाउनु परेको थियो होला, त्यही भएर ल्याएर दियो भन्यो भने तपाईँलाई फेरि दिन मन लाग्छ त? मन लाग्दैन। त्यसले गर्दाखेरि यो धन्यवादी हुने हाम्रो स्वभावमा पनि त्यहाँनिर पनि हाम्रा स्वभावहरूमा सफलता अडिएको छ है। म फेरि पनि तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु, हाम्रो सफलता चाहिँ नि अडिएको छ। अनि विनम्र, अनि एफिसी 5:22-23, पत्नी हो प्रभुको अधीनमा गरे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ भनेको छ होइन। अनि यहाँनिर हामी के हुन्छ भन्दाखेरि विनम्र हुने भनेको समिसिभ भन्छ होइन। हामी कतिचोटि आफ्ना कुराहरू दिन सक्दैनौँ कि होइन। आज हामी प्रभुमा पाइसकेपछि पनि हामीले अब यो समय मेरो हो होइन, अब दशांश दिएँ बाँकी अरू त मेरो हो होइन भन्ने कुराहरू गर्दछौँ होइन। अब प्रभुमा अब शनिबार 2 घन्टा सङ्गति गएँ, अरू त मेरो हो जीवन भनेपछि सबै प्रभुको हो होइन, म नै प्रभुको हो, मेरो जीवन नै प्रभुको हो भने अब यहाँ छुट्याउने कुराहरू छैनन् है भनेर हामी देख्न सक्दैनौँ होइन। पूर्ण रूपले विनम्र हुन सक्दैनौँ, समिसिभ प्रभुमा हामी समिसिभ गर्न सक्दैनौँ होइन, सबै कुराहरू हामी दिन सक्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो स्वभाव होइन, हाम्रो बुझाइ होइन, पुरै हामी परमेश्वरमा समर्पित हुने कुराहरूमा एकदमै ठुलो कुराहरू चाहिँ हामी त्यो हुन सक्दैनौँ, भाग लगाइरहेका हुन्छौँ होइन। फेरि कता कता हामीसँग हिन्दू मानसिकता होइन, हिन्दू हुँदाखेरि हामीले मन्दिरमा प्रभु हुनुहुन्छ, अब घर आए त हुनुहुन्न, अब मन्दिरमा गएर भेट्ने हो भने जस्तै कति चर्चलाई पनि हामीले त्यस्तै बनाउन पुग्दछौँ। त्यसले गर्दाखेरि परमेश्वर तपाईँ र ममा सातै दिन 24 घन्टा बास गर्नुहुन्छ। त्यसले गर्दा हाम्रा स्वभावहरू होइन बाट हाम्रो ती कुराहरू देखिनु पर्दछ। हुन्छ, धेरै धन्यवाद। अब समय पनि ठिक्क सकिएको छ। केही जिज्ञासाहरू छ भने एक दुईटा लिन सक्छौँ र त्योभन्दा पनि धेरै क्रिस्चियन क्यारेक्टरहरू छन्। हामी हरेकसँग फरक फरक छन्।
अनि त्यसले गर्दाखेरि यो विषय एकदमै महत्त्वपूर्ण विषय छ र तपाईँको उन्नति प्रगतिसँग जोडिएको विषय छ। र तपाईँ आफैले हेर्ने र सिक्ने, होइन, मेरो स्वभाव कस्तो छ, येशूको स्वभाव कस्तो छ, म कस्तो हुन चाहन्छु भन्ने कुराहरू चाहिँ नि एकदमै महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि हामी यो त अलिकता एक घन्टाको बसाइले त अलिकता क्लिक गरेको मात्रै हो, ए यो रहेछ है भनेर यसो खोलिदिएको मात्रै हो, है। तर त्यहाँभित्र जाने काम तपाईँ हाम्रो आफ्नै हो। हामी जति भित्र जान्छौँ त्यति आशिष हुन्छौँ। हस्, धन्यवाद।